मतलब चाहिँ सडकहरूलाई चाहिँ शोधको कुराहरू लगायत कालोपत्रे गर्ने किसिममा को कुरा गरेको छ, पुलको कुराहरू पनि गरेको छ, नयाँ पुल बनाउने भन्ने कुराहरू पनि भन्नाले पूर्वाधारबाट पनि केही चाहिँ नि फेरि अहिले चाहिँ नि के भन्छ तपाईँको चाहिँ नि नेपालमा चाहिँ नि लगानी परिचालन गर्न खोजेको जस्तो देखिन्छ। त्यस्तै चाहिँ नि पूर्वाधारमा 400 चान्चुन खरबको चाहिँ नि जुन छ नि प्रक्षेपण गरेको छ, गत वर्षभन्दा बढाएको छ होइन। त्यो हिसाबले हेर्दाखेरि चाहिँ सरकार चाहिँ पहिलाभन्दा अलिक सिरियस भएर जाने र सबभन्दा कुरा त यो छ नि अहिले व्यक्त गरेका कुराहरू छ नि सरकारको छँदैछ, प्रतिबद्धता आउँछ, तर यसलाई चाहिँ कार्यान्वयन पक्ष चाहिँ नि एकदम मजबुत हुनुपर्ने जरुरी छ। हुन त हामीले के अपेक्षा गर्न सक्छौँ भने अहिले सरकार विगतमा सरकारहरू चाहिँ नि ऊ थियो, तपाईँको चाहिँ मिलिजुली सरकारहरू थियो भन्ने अहिले एउटै सरकारको चाहिँ झन्डै दुई तिहाई महत्त्वको अवस्था छ होइन, बहुमतको अवस्था छ भने यो अवस्थामा चाहिँ सरकारले निश्चय पनि आफूले गरेका प्रतिबद्धताहरू चाहिँ कार्यान्वयन गरेर लान्छ र चाहिँ देशमा चाहिँ नि अहिले जुन शिथिल भएको अर्थतन्त्रलाई चाहिँ के न के चाहिँ नि के भन्छ यो फेरि चाहिँ पुनर्जागरण गर्ने काम चाहिँ हुन्छ भन्ने जस्तो हामीले अपेक्षा गरेका छौँ। तर चाहिँ हामी चाहिँ डिटेलली हेरेर चाहिँ छ नि सबै कुराहरू चाहिँ अब हामीले अध्ययन गरेर नै होइन यो बजेटका सबै चाहिँ नि केलाएर चाहिँ 3-4 दिनमा चाहिँ हामी डिटेलली चाहिँ यसको चाहिँ प्रतिक्रियाहरू चाहिँ दिन्छौँ।
जस्तो भनौँ न अन्तशुल्क त धेरै एउटा हटाइएकै छ, भन्सारका दरहरू पनि घटाइएका कुराहरू छ, यो भन्सारका आयकरका दरमा पनि धेरै परिवर्तन गरिएको छ। तर के छ, आर्थिक ऐन हेरेपछि विस्तृत विश्लेषण गर्न सके। नीतिगत हिसाबले हेर्नु भने बजेट धेरै राम्रो छ, बजेट महत्त्वाकांक्षी पनि छ, किनभने 7% आर्थिक वृद्धि दर, त्यसमा 6% महँगाईमा सीमित राख्ने र तपाईँको 7% आर्थिक वृद्धि दरको लागि हामीलाई झन्डै झन्डै 20% भन्दा बढी पनि कर्जा विस्तार चाहिन्छ। तर के छ, सरकार 2/3 बहुमतको झन्डै आएको सरकार र एउटा पुनर्संरचनाको हिसाबले फास्ट ट्र्याकमा जाने सरकार भएकोले कार्यान्वयन पहिला जस्तो धेरै चुनौतीपूर्ण त देखिँदैन।
उत्साहित हुनुहुन्छ?
उत्साहित छ, बजेट सुनेर उत्साहित छु।
जुन बन्द भएका उद्योगहरूलाई
धेरै अब नीतिगत कुराहरू धेरै आएका छन्। हामी उत्साहित किन छौँ भने उहाँले बजेट भाषणमा दिनुभएका कुराहरू कार्यान्वयनमा पनि सहज हुनेछन् भनेर। कार्यान्वयन गर्न त सहज छ नि त विगतको भन्दा, त्यसैले उत्साहित।
ओभरअल अहिले अब झट्ट सुन्दाखेरि बजेटमा हामीले भनेका कुराहरू धेरै भनेकै जस्तो लाग्छ। त्यसमा करका विषयहरू, कानुनी सुधारका विषयहरू, यो विदेशी मुद्राको रिप्याट्रिएसनदेखि लिएर लगानीका विषयहरूमा, अनि डिजिटलाइजेसनका कुराहरू, गुड गभर्नेन्सका विषयहरू, धेरै कुराहरू चाहिँ समेटिएको जस्तो लाग्छ। डिटेलमा हामी अब त्यसको विस्तृत प्रतिक्रिया दिन्छौँ नै, तर अहिले झट्ट हेर्दाखेरि मैले चाहिँ सकारात्मकै पाएको छु। यसले अब लगानीकर्ताको विश्वास पनि बढाउने र लगानी आकर्षित गर्ने नै जस्तो चाहिँ अहिले सुरुमा हेर्दाखेरि त्यस्तो लाग्छ। यो अहिलेको भ्याट सिस्टमलाई मल्टिपल उसमा लानुपर्छ भनेर रिकमेन्ड गरेका थियौँ। त्यसको अब अध्ययन गर्ने भन्ने कुरा आएको छ। अब ग्रेजुअली त्यो अब देशको पनि अब आफ्नो इन्स्टिट्युसनल क्यापासिटी बनाउँदै लिएर गएपछि त्यो लागु होला। तर समग्रमा त्यस्तो छुट्टैकै जस्तो भन्नुपर्ने त खासै छैन।